ओके, फेरि पनि म अर्को म्याथमेटिक न्युमेरिकल प्रब्लम लिएर आएको छु फिजिक्सको वेभ इक्वेसनबाट। यो पनि सामान्य छ प्रब्लम, त्यस्तो गाह्रो छैन। तपाईहरुलाई सहज कसरी बनाउन सकिन्छ भनेर मैले यो प्रब्लम लिएर आएको। यसमा यो प्रब्लमहरू कसरी सल्भ गर्ने त? यसमा पहिला कन्डिसनहरू हेरौँ। सजिलो छ, एकदमै सजिलो छ, केही पनि त्यस्तो गाह्रो छैन। एउटा प्लेन प्रोग्रेसिभ वेभ दिएको छ, त्यसमा हामीलाई फ्रिक्वेन्सी र स्पिड अफ साउन्ड निकाल भनेको छ। त्यसलाई सिम्पली हामीले गिभन कन्डिसन लेखौँ पहिला। Given progressive wave, given plane progressive wave, plane progressive wave is हामीलाई के दिएको छ? Y is equal to 0.1 sin 200 pi t minus 20 pi by 17x। यो एउटा इक्वेसन भयो, यो गिभन इक्वेसन। यसमा हामीलाई के निकाल भनेको छ? फ्रिक्वेन्सी निकाल भनेको छ र स्पिड अफ साउन्ड निकाल भनेको छ, v is equal to what. Now हेरौँ, यसमा हामीले के गर्नु पर्यो? पहिला फ्रिक्वेन्सी भनेर के निकाल्न त यसलाई प्लेन प्रोग्रेसिभ वेभलाई स्ट्यान्डर्ड प्लेन प्रोग्रेसिभ वेभसँग कम्पेयर गर्नु पर्यो नि। यसलाई हामी केसँग कम्पेयर गर्छौँ भने comparing this equation with, okay now comparing this equation with equation of plane progressive wave, equation of plane progressive wave. Equation भनेको स्ट्यान्डर्ड इक्वेसन भन्न खोजे है, wave equation, progressive wave equation है, वेभ इक्वेसन। ल त्यसो भए अब मैले यसलाई मेरो स्ट्यान्डर्ड इक्वेसन के छ? Y is equal to A sin omega t minus 2 pi by lambda x। ल अब यो इक्वेसनसँग मैले कम्पेयर गरेँ भने यो माथिल्लो र यो इक्वेसन कम्पेयर गरेँ भने के के देखिन्छ ल हेरौँ है त। पहिला जस्तै ए भन्ने ठाउँमा यो 0.1 छ, अहिले सिधै एकैपल्ट लेखौँला। अनि यो 200 पाई भन्ने ठाउँमा ओमेगा छ। अनि त्यस्तै गरी हाम्रो अब अर्को चाहिन्छ चाहिँदैन हेरौँ, let's see. अनि 2 पाई बाई ल्याम्डा भन्ने ठाउँमा 20 पाई बाई 17 छ। So let's compare each term and find the value. सबै टर्मलाई सल्भ गरौँ न, भ्यालु पत्ता लगाउँ। अब त्यसो भए मैले के भन्न पाउँछु, मलाई एम्प्लिट्युड सोधेको भए एम्प्लिट्युड लेख्दा हुन्छ, एम्प्लिट्युड सोधेकै छैन, एम्प्लिट्युड किन लेखिरहनु, फ्रिक्वेन्सी मात्र सोधेको छ भने दोस्रो कन्डिसन मात्र जाउँ। Then अब यो लेखे पनि हुन्छ, ए is equal to यति, यो is equal to यति भनेर, नभए यसो गरिदिउँ न त, then अथवा then भन्नुभन्दा नि यसलाई यसो गरौँ, यसलाई चाहिँ के गरौँ भने केही पनि सबै कुन भ्यालु सोधेको छ पछि उ गरौँला, सबैलाई कम्पेयर गरेर चाहिँ लेखिदिउँ न त। A is equal to 0.1 unit नलेखौँ होइन, अनि omega is equal to 200 pi, अनि अर्को के भनेको छ 2 पाई बाई ल्याम्डा भनेको 20 पाई बाई 17 हो। यी कुरा गरौँ। अनि त्यसपछि हामीलाई चाहिएको पहिला हामीलाई फ्रिक्वेन्सी चाहिएको छ। अब हेर्नु, सो फ्रिक्वेन्सी चाहियो भए सेकेन्ड कन्डिसन लेखौँ, 200 pi, 2 pi f is equal to 200 pi, यो पाई पाई क्यान्सल भयो, f is equal to 200 by 2 भनेको 100 हर्ज भयो। यो फर्स्ट कन्डिसन भयो। हामीलाई फर्स्ट कन्डिसनमा फ्रिक्वेन्सी अफ साउन्ड सोधेको ए कन्डिसन भयो है। अब बी को लागि हामीलाई त वेभ भेलोसिटी सोधेको छ। भेलोसिटी सोध्न त पहिला के चाहियो भने हामीलाई भेलोसिटी भनेको फर्मुला के छ भने भेलोसिटीको formula v is equal to lambda f छ। अब हामीसँग एफ त भयो, ल्याम्डा छैन नि। ल्याम्डा कहाँबाट निस्किन्छ भने ल्याम्डा सेकेन्ड कन्डिसनबाट निस्किन्छ। सेकेन्ड भन्दा लास्ट condition 2 pi by lambda यहाँबाट निस्किन्छ। यसमा यसो गरौँ, 2 pi by lambda is equal to 120 pi by 17 भयो। यो पाई पाई क्यान्सल भयो। मलाई त ल्याम्डा चाहियो भने त 2 into 17 by 120 is equal to lambda. अब मैले ल्याम्डा निकालेँ भने 2 इन्टु 17 भनेको 34, 34 divide by 120 भन्यो भने 0.28, 0.283, 0.283। यसको युनिट चाहिँ यक्सको युनिट जे दिएको छ त्यही नै हुन्छ। यक्सको unit x is in meter भनेर भनेको छ, यक्सको युनिट जे छ त्यही नै हुन्छ। यक्स भनेको यहाँको यक्स, माथि इक्वेसनको यक्स, यो यक्सको युनिट जे दिएको छ त्यही नै इक्वेसन हुन्छ। यहाँ हामीलाई यो माथि यक्सको युनिट के दिएको छ, मिटर दिएको छ भने त्यसको युनिट नै के हुन्छ, मिटर नै हुन्छ, मिटर। बट हामीलाई त के चाहिएको भने यहाँ त हामीलाई वेभलेन्थ चाहिएको होइन नि, भेलोसिटी चाहियो नि। Velocity equal to lambda F, lambda भनेको हाम्रो 0.283 भयो भने एफ भनेको 100 भयो। एफ ओके, एफ भनेको कति आयो त? एफ भनेको 100 छ, यो भनेको भने चाहिँ 0.0283 इन्टु 100 भनेको 28 आयो। भनेको हाम्रो चाहिँ 28 मिटर, 28.33 छ क्यारे, 28.3 भन्यो, 3 मिटर पर सेकेन्ड। भनेपछि हाम्रो स्पिड पनि आयो, फ्रिक्वेन्सी आयो होइन। Therefore the required frequency is 100 hertz and speed of wave is 28.3 meter per second. Okay,